कति बेला मर्ने हो कि बाँच्ने हो भन्ने उसमा छ। अब युद्ध भइरहेको छ, बन्दुक पड्केको राइफलको उसको आवाजहरू चाहिँ एकदम सुनिरहेका छौँ। अब रुममा बस्दा पनि अब सेफ्टी ज्याकेटहरू लगाएर बस्नु परेको अवस्था छ। मेरो नाम चाहिँ दिल्ली बहार खड्का, म रामेछापबाट।
नमस्कार, म चाहिँ विवेक कुमार दास, घर चाहिँ सर्लाही।
नाजुक स्थितिमा पुगिसकेका छौँ। अब नेपालमा फर्किन्छौँ, फर्किँदैनौँ, फर्किन पाउँछौँ, अब फर्किन पाइँदैन भन्ने स्थितिमा पुगिसकेको अवस्था हो अहिले। र हामी लगभग 50 जना हामी एउटै कम्पनीमा कार्यरत छौँ र हामी चाहिँ नेपाल आउन चाहन्छौँ। नेपाल अब यहाँको स्थिति अहिले एकदम नाजुक बन्दै गएको स्थिति छ, बाहिर निक्लिने स्थिति छैन। अब तालिबानले चाहिँ एकदम एट्याक गरेको गरै छ र अहिले पनि ऊ बाहिर एकदम पटेका पड्केको जस्तो आवाज आइराखेको छ। पुरा डर त्रासमा छौँ हामी, कुन हालतमा र कसरी अब नेपाल जाने भन्ने स्थितिमा पुगेको छौँ। र हामीले कम्पनीमा कुरो राख्दाखेरि कम्पनीले भन्छ अब भोलि अथवा पर्सि अब कुनै पनि बेला हुनसक्छ भन्छ। र अब कुनै कन्फर्म हामीलाई यही टाइममा तिमीहरूलाई चाहिँ अब रेस्क्यु गर्छु पठाउँछु भन्ने कुरो चाहिँ अब नआएको कारणले गर्दा नेपाल सरकारसँग चाहिँ हामीले एउटा अनुरोध गर्न खोजेको हो हामीले। र मेरो भोलि 5:30 बजेको फ्लाइ दुबईमा टिकट थियो र भोलि फ्लाइट पनि अब नआउने क्यान्सल भयो र अब हामी जान नपाउने स्थितिमा छौँ। र अब यो अवस्थामा अब हामी नेपाल पनि पुगिन्छ अथवा पुगिँदैन भन्ने उसमा पुगिसक्यो। अब यहाँको स्थिति हेर्दाखेरि अब अरू कन्ट्रीको उसलाई चाहिँ अब रेस्क्यु गरिराखेको अवस्थामा अब हाम्रो नेपाल सरकारले पनि चाहेको खण्डमा हामीलाई पनि रेस्क्यु गर्न सक्छ होला भन्ने हामीलाई चाहिँ ठुलो आशा छ। र अब जति सक्दो छिटो अब नेपाल सरकारले पनि पहल गरेर अब कसरी हुन्छ अब कोअर्डिनेसन गरेर अब हामीलाई निकालिदिएदेखि हामी आभारी हुन्थ्यौँ। हामी नेपाल आउन चाहन्छौँ। हाम्रो चाहिँ यो साइडमा एक लाइन छ अनि अर्कोपट्टि यतापट्टि घुमाएर देखाउँ, उतापट्टि पनि अर्को एक लाइन छ, दुई लाइन हाम्रो यो तल सबै एकोमोडेसन हो। एउटा रुममा हामी दुईजना बस्छौँ, स्ट्यान्ड बाई बसेका छौँ। अब ब्यागहरू हामीले रेडी गरेर राखेका छौँ। अब कम्पनीलाई भन्दा अब भोलि पर्सि भोलि पर्सि भन्दै टारिराखेको छ। अब हामीलाई अब कहिले रेस्क्यु गर्छ, अब बाहिर एकदम युद्ध भइरहेको छ, अब भित्र छिर्न लागिसक्यो, एट्याक भएको भएछ। त्यो भएर हामीलाई चाहिँ अब हामी कुन स्थितिमा अब नेपाल जाने भन्ने सोचमा छौँ, वेटिङमा बसिरहेका छौँ। हामी चाहिँ आउँदाखेरि नेपालबाट आउँदाखेरि दुबई भएर आएको। 2011मा चाहिँ म अफगानिस्तान आइपुगेको थिएँ। आउँदाखेरि हाम्रो माध्यम दुबईबाट थियो, त्यति बेला भिसाको सिस्टम थिएन। जब हामी अफगानिस्तान आयौँ 2015बाट भिसा सिस्टम चालु भयो र 2015मा हामीले भिसा पाइसकेपछि नेपालमा गएर नेपाल सरकारबाट चाहिँ हामीले श्रम स्वीकृति लिएर आएर अनि एभ्री 6 मन्थ हामी घर जान्थ्यौँ, छुट्टी जान्थ्यौँ, आउने जाने आउने जाने क्रम चलिरहेको थियो। अहिलेसम्म राम्रै थियो। र हाम्रो नेपाल फर्किनको लागि यदि चाहिने डकुमेन्टहरू चाहिँ हामी सबै 50 जनासँगै हाम्रो हातमै छ।